इलन मस्कको स्पेस एक्स शेयर बजारमा आउदै, मिल्छ त नेपालबाट लगानी गर्न? के तपाईँ इलन मस्कको मङ्गल ग्रह पुग्ने सपनाको साझेदार बन्न चाहनुहुन्छ? के तपाईँ विश्वकै सबैभन्दा मूल्यवान र अत्याधुनिक अन्तरिक्ष कम्पनीको मालिक बन्न चाहनुहुन्छ? यदि हो भने विश्व शेयर बजारमा एउटा यस्तो ऐतिहासिक अवसर आउँदैछ जसले आजसम्मका सबै रेकर्डहरू तोड्ने निश्चित छ। इलन मस्कको निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सले इतिहासकै सबैभन्दा ठुलो आइपिओ मार्फत सार्वजनिक सेयर निष्कासन गर्दैछ। यसअघि फेसबुक, टेस्ला र साउदी अरामकोले बनाएका रेकर्डहरूलाई चुनौती दिँदै स्पेस एक्सले 75 अर्ब अमेरिकी डलर पुँजी उठाउने तयारी गरेको छ। आज हामी चर्चा गर्नेछौँ स्पेस एक्सको आइपिओ कहिले खुल्छ, यसको मूल्य कति छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो नेपालमा रहेका नेपालीले यो सेयर किन्न पाउँछन् कि पाउँदैनन्। स्पेस एक्स केवल एउटा रकेट बनाउने कम्पनी मात्र होइन, यो आजको दिनमा विश्वको सबैभन्दा ठुलो निजी अन्तरिक्ष कम्पनी हो। यसको स्टारलिङ्क मार्फत करोडौँ मानिसले सेटेलाइट इन्टरनेट प्रयोग गरिरहेका छन् भने स्टारसिप मार्फत चन्द्रमा र मङ्गल ग्रहमा बस्ती बसाल्ने तयारी भइरहेको छ। अहिले सार्वजनिक भएको जानकारी अनुसार कम्पनीले 55 करोड 55 लाख कित्ता सेयर सर्वसाधारणका लागि बिक्री गर्दैछ। जुन 12 तारिकमा अमेरिकी स्टक एक्सचेन्ज नास्दाकमा एसपिसिएक्स टिकर नामको यो सेयर सूचीकृत हुनेछ। यसको निष्कासन प्रक्रिया दुई किसिमको हुनेछ। सेक्युरिटिज कम्पनी मार्फत सिधा बिक्री, 2 नम्बर बुक बिल्डिङ विधि मार्फत बिक्री। जुन 4 देखि रोड सो सुरु भइसकेको छ भने जुन 11 देखि बुक बिल्डिङ मार्फत प्रति एकाइ 135 अमेरिकी डलर मूल्य कायम गरी यो सेयर बिक्री गरिनेछ। यो आइपिओ यति ठुलो छ कि कम्पनीको कुल बजार मूल्याङ्कन 1.77 ट्रिलियन, करिब 17 खर्ब 70 अर्ब डलर पुग्ने अनुमान गरिएको छ। यो भनेको विश्वका धेरै विकसित देशहरूको कुल गार्हस्थ उत्पादन जिडिपी भन्दा पनि ठुलो रकम हो। किन यति महँगो छ त स्पेस एक्स? यसको मुख्य कारण यसको मोनोपोली वा एकाधिकार हो। स्पेस एक्सले आंशिक रूपमा पुनः प्रयोग गर्न मिल्ने रकेट बनाएर अन्तरिक्षमा सामान पठाउने लागतलाई निकै कम गरिदिएको छ। आज नासादेखि निजी कम्पनीहरूसम्म सबै स्पेस एक्सकै भर पर्छन्। साथै स्टारलिङ्कको बढ्दो विश्वव्यापी ग्राहक आधारले गर्दा यसको आम्दानी स्रोत निकै बलियो बनेको छ। अब लागौँ हामी नेपालीलाई कौतूहलता लागेको प्रश्नतर्फ। के नेपालमा बस्ने नेपाली लगानीकर्ताले स्पेस एक्सको सेयर किन्न सक्छन्? सैद्धान्तिक रूपमा हेर्दा नास्दाकमा सूचीकरण भएपछि अन्तर्राष्ट्रिय ब्रोकरेज एप्सहरू जस्तै नास्दाकमा सूचीकृत भएपछि अन्तर्राष्ट्रिय ब्रोकरेज एप्सहरू मार्फत जो कोहीले सेयर किन्न सक्नुपर्ने हो। तर नेपालको कानुनी धरातल फरक छ। नेपालको विद्यमान नीति अनुसार नेपालबाट विदेशको सेयर बजारमा प्रत्यक्ष लगानी गर्न पाउने कानुनी व्यवस्था छैन। नेपाल राष्ट्र बैङ्कको विदेशी विनिमय नियमन अनुसार नेपालमा बसेर डलर खर्च गरी विदेशी कम्पनीको सेयर किन्नु गैर कानुनी मानिन्छ। त्यसैले नेपालमै बसेर आधिकारिक रूपमा यो आइपिओमा लगानी गर्ने सम्भावना अहिलेलाई छैन। तर यहाँ एउटा अर्को पाटो छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, जस्तै अमेरिका, युरोप, अस्ट्रेलिया वा खाडी मुलुकमा कार्यरत हुनुहुन्छ र तपाईँसँग त्यही देशको बैङ्क खाता र कानुनी पहिचान छ भने तपाईँले त्यहाँको नियमअनुसार सजिलै स्पेस एक्सको सेयर किन्न सक्नुहुनेछ। कुनै पनि चर्चित आइपिओ आउँदा लगानीकर्ताहरू निकै उत्साहित हुन्छन्, तर इतिहासले एउटा अर्कै पाठ सिकाउँछ। विज्ञहरू भन्छन्, स्पेस एक्सको आइपिओमा हतारिनुभन्दा धैर्य गर्नु बुद्धिमानी हुन सक्छ। इतिहास हेर्ने हो भने फेसबुक, अहिलेको मेटाको सेयर पहिलो वर्षमै 54% ले घटेको थियो। रोबिनहुडको सेयर 90%सम्म झरेको थियो। एक सेक्युरिटिजको अध्ययन अनुसार चर्चित 30वटा आइपिओ मध्ये 43% मात्र एक वर्षपछि नाफामा देखिएका थिए। त्यसैले यदि तपाईँ विदेशबाट लगानी गर्दै हुनुहुन्छ भने पहिले दिनको हाइपमा महँगोमा किन्नुको सट्टा बजार स्थिर भएपछि किन्दा सस्तोमा पाइने सम्भावना रहन्छ। स्पेस एक्सको भविष्य इलन मस्कको भविष्यमा टिकेको छ। यदि स्टारसिप परियोजना सफल भयो भने यो कम्पनी 10 ट्रिलियन डलरको पनि हुन सक्छ। तर अन्तरिक्ष व्यवसाय निकै जोखिमपूर्ण छ। एउटै ठुलो दुर्घटनाले कम्पनीको सेयर मूल्यमा ठुलो पहिरो जान सक्छ। साथै मस्कको अन्य कम्पनीसँग जोडिने विवादले पनि स्पेस एक्सलाई प्रभाव पार्न सक्छ। अन्त्यमा स्पेस एक्सको यो आइपिओ विश्व वित्तीय इतिहासकै एउटा कोसे ढुङ्गा हो। यसले निजी क्षेत्रको अन्तरिक्ष पहुँचलाई नयाँ उचाइमा पुर्याइदिएको छ।
नेपालमा बस्नेहरूका लागि कानुनी रूपमा यो हेरिरहने अवसर मात्र भए पनि विश्व बजारमा हुने यस्ता हलचलले ढिलो चाँडो हाम्रो बजार र प्रविधिमा पनि प्रभाव पार्नेछ। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।